2072 वैशाख 12 गते शक्तिशाली भूकम्प गएको आज 3 वर्ष पूरा। निजी आवास पुनर्निर्माणले गति लिन सकेन, हजारौं जनता अझै अस्थायी टहरामै। मन्त्री परिषदद्वारा राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कणेल सहित 7 जना सदस्य नियुक्त। अत्यावश्यक क्षेत्रमा हड़ताल गर्न प्रतिबन्ध। 33 केजी सुन प्रकरणको अनुसन्धान गहिरिँदै जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक विकास राज खनाल पक्राउ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन बीच वार्ता। इरानको आणविक कार्यक्रमबारे नयाँ सम्झौता हुन सक्ने संकेत। र एपीएफ क्लब इलाममा जारी my valley gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। झापा 11-2-1 गोल अन्तरले पराजित। नमस्कार, नेपाल टेलिभिजनको समाचारमा स्वागत छ। म निराजन खनाल। 2072 साल वैशाख 12 गते शक्तिशाली भूकम्प गएको आज 3 वर्ष पूरा भएको छ। 7.6 म्याग्निच्युडको सो भूकम्पमा परी करिब 9000 जनाको मृत्यु भएको थियो भने हजारौं घाइते भएका थिए। भूकम्पका कारण 5 लाख भन्दा बढी घरहरू भत्किँदा लाखौं मानिस बेघर भएका थिए। भूकम्पबाट राजधानी काठमाडौँ सहित 14 जिल्ला अति प्रभावित भएका थिए भने 31 जिल्लामा असर पुगेको थियो। यसैबीच भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि भूकम्पबाट भत्किएका निजी आवासहरूको निर्माण जारी छ भने ऐतिहासिक संरचनाहरूको पुनर्निर्माण अझै पनि हुन सकेको छैन। भूकम्पबाट राजधानी काठमाडौँ लगायत दोलखा, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक लगायतका 14 जिल्लाहरू अति प्रभावित भएका थिए र ती जिल्लाहरूमा अझै पनि निजी आवासहरूको पुनर्निर्माणले गति लिन सकेको छैन। यसैबीच एकैछिन सिन्धुपाल्चोकतर्फ लागौं। 2072 सालको भूकम्पमा सबैभन्दा बढी जनधनको क्षति बेहोरेको सिन्धुपाल्चोकमा 3 वर्षमा 62% मात्रै निजी आवास निर्माण भएको छ। हालसम्म लाभग्राही सूचीमा रहेका 58,000 बढीले मात्र दोस्रो किस्ताको रकम पाएका छन्। हेरौं यो रिपोर्ट।
66,315 सिन्धुपाल्चोकको जम्मा घरधुरी संख्या रहेको तथ्याङ्क जनगणना 2068 ले देखाएको छ। तर 2072 सालको भूकम्पपछि यो संख्या 83,000 नागेको र गुनासाहरू सम्बोधन हुँदै जाँदा केही हजार बढ्ने अनुमान छ। 83 मध्ये यही वैशाख 10 गतेसम्म झण्डै 59,000 लाभग्राहीको दोस्रो र 13,000 हाराहारीको तेस्रो किस्ता रकम निकासा भइसकेको जिल्ला समन्वय अधिकारीले बताउनुभयो।
6,000 गुनासो समाधान भएर आएको व्यक्तिहरूलाई हामीले पुनः वडामा पठाएर सम्झौता गराएर सम्झौता मार्फत पहिलो किस्ता निकासा दिने प्रक्रिया अगाडि बढिरहेको छ।
पुर्खौंदेखि बस्दै आएको थातथलो पुनर्वासका लागि उपयुक्त नभएर विस्थापित भएकाहरूको निवेदन पनि 700 बढी छ, जसमध्ये 200 हाराहारीले बस्ती स्थानान्तरणको सुविधा लिएका छन् भने अझै पनि जोखिमयुक्त बस्तीमै बसेकाहरूको संख्या पनि निकै छ। निजी आवास निर्माणको गति सुस्त ठानिएकोमा पछिल्ला दिनमा भने यसले सन्तोषजनक गति लिएको प्रमुख जिल्ला अधिकारी अस्मान तामाङले बताउनुभयो।
अहिले असार पुगेको अवस्था छ।
4 वर्ष लाग्दै गर्दा त्रिपालबाट टिनको छानामुनि बस्ने अवस्थामा आएका पीडितहरूलाई सरकारले दिएको राहतमाथि कम्तीमा त्यति नै बढी ऋण लागेको स्थानीयको गुनासो छ। तसर्थ सरकारले आगामी बजेटमा पीडित केन्द्रित आर्थिक उपार्जनका योजनाहरू ल्याउँछ कि भन्ने भूकम्प पीडितहरूको आशा देखिन्छ। नेत्र पौडेल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक जस्तै दोलखाको अवस्था पनि उस्तै छ। सरकारले भूकम्प पीडितहरूलाई 2-3 लाखसम्म निर्ब्याजी ऋणको व्यवस्था गरे पनि कार्यान्वयनमा आउन सकेको छैन। ऋण दिने विधि, प्रक्रिया र सुरक्षण उपाय सम्बन्धमा सरोकारवाला निकायबीच समन्वय हुन नसक्दा दोलखाका भूकम्प पीडितहरूले सो सुविधा नपाएका हुन्।
सरकारले भूकम्प पीडितलाई 3 लाखसम्म निर्ब्याजी ऋणको व्यवस्था गरे पनि कार्यान्वयनमा आउन सकेको छैन। तर दोलखाका भूकम्प पीडित भने निर्ब्याजी ऋण पाउने आश गरी बसिरहेका छन्। ऋण दिने विधि, प्रक्रिया र सुरक्षण उपाय सम्बन्धमा अर्थ मन्त्रालय, पुनर्निर्माण प्राधिकरण, राष्ट्र बैंक र बैंकहरूबीच सहमति जुट्न नसक्दा भूकम्प गएको 3 वर्ष बित्न लाग्दा पनि पीडितहरूले सो सुविधा नपाएका हुन्।
सरकारले 3 लाख निर्ब्याजी ऋण दिने बताएपछि कतिपय भूकम्प पीडित आधा घर निर्माण गरी सो रकम पाउने आशमा बसिरहेका छन्। बैंकहरूसँग छलफल गर्दा बैंकहरूले बिना धितो ऋण दिन आनाकानी गरेको कारण समस्या भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण दोलखाका प्रमुख सागर आचार्य बताउनुहुन्छ।
निर्ब्याजी ऋण जुन चाहिँ संरचना बनेको छ त्यही संरचना धितो राखेर चाहिँ निर्ब्याजी ऋण दिने 3 लाखसम्म, अधिकतम 3 लाखसम्म दिने व्यवस्था गरिरहेछ। र त्यसको लागि पनि बैंकहरूसित हामी पटक पटक चाहिँ बस्यौँ, तपाईँहरूले किन यो समस्या पर्यो भन्दाखेरि उहाँहरूको हामीलाई चाहिँ राष्ट्र बैंक लगायत केन्द्रीय बैंकबाट कुनै किसिमको त्यस किसिमको निर्देशन नभएको हुनाले हामीले चाहिँ अहिलेसम्म हामी जिल्लाबाट यो दिन सकिँदैन, दिने गरेका छैनौँ भनेर भन्नुभएको छ। यसको लागि हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई राष्ट्र बैंकलाई त्यो किसिमको निर्देशन गराउनको लागि पटक पटक लेखेर पनि पठाएका छौँ।
भूकम्पबाट क्षतिग्रस्त भवनहरू लामो समय बितिसक्दा पनि बन्न नसकेपछि सरकारले पीडितलाई घर निर्माणमा आर्थिक सहयोग गर्ने उद्देश्यले सामूहिक जमानीमा 3 लाख रुपियाँसम्म निर्ब्याजी ऋण दिने नीति ल्याएको थियो। निर्ब्याजी ऋण सम्बन्धी कार्यविधिमा विशेष गरी न्यून आय भएका र सामाजिक रूपमा पिछडिएका साना किसान, कालीगढ, मजदूर र भूमिहीन परिवार लगायत विपन्न वर्गलाई लक्षित गरिएको छ। सो कर्जाको भुक्तानी कम्तीमा 3 वर्ष र बढीमा 5 वर्ष हुने कार्यविधिमा उल्लेख गरिएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, दोलखा।
रसुवामा भने भूकम्पले पूर्ण क्षति पुर्याएको निजी आवास पुनर्निर्माणले गति लिएको छ। जिल्लामा अहिले करिब 9500 लाभग्राहीले घर निर्माण गरिरहेका छन्।
रसुवामा भूकम्पले पूर्ण क्षति पुर्याएको निजी आवास पुनर्निर्माणले गति लिएको छ। सरकारले पटक पटक किस्ता बुझ्ने म्यादको सीमा तोक्दै जाँदा पुनर्निर्माणले गति लिएको हो। जिल्लामा अहिले करिब 9500 लाभग्राहीले घर निर्माण गरिरहेका छन्। जिल्ला आयोजना कार्यान्वयन एकाइ भवन रसुवाका अनुसार प्रक्रिया पूरा गरेका लाभग्राहीलाई तेस्रो किस्ता सिफारिस गरिएको हो। जिल्लाका 3996 लाभग्राहीका लागि तेस्रो किस्ता सिफारिस गरिएको आयोजना प्रमुख धीर फडेराले बताउनुभयो। जिल्लामा 11,633 लाभग्राही रहेका छन्। लाभग्राही मध्ये 10,704लाई पहिलो किस्ता र 8,881लाई दोस्रो किस्ता तथा 3,996लाई तेस्रो किस्ता रकम वितरण गरिएको आयोजनाको तथ्याङ्क छ। लाभग्राहीले 2075 साल असार मसान्तसम्म दोस्रो किस्ता र 2075 साल पुस मसान्तसम्ममा तेस्रो किस्ता बुझिसक्नुपर्ने समय सीमा तोकिएको छ। यसअघि तोकिएको समय सीमाभित्र भूकम्प पीडितले अनुदान लिन नसकेपछि सरकारले दोस्रो चोटि म्याद थपेको हो। जिल्लामा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोगमा 677 निजी आवास पुनर्निर्माण सम्पन्न भएको छ। सुशील कोइराला, नेपाल टेलिभिजन, रसुवा।
विनाशकारी भूकम्प गएको 3 वर्ष बितिसक्दा नुवाकोटमा पनि सम्बन्धित निकायको उचित समन्वयको अभावमा पुनर्निर्माणले गति लिन सकेको छैन। भूकम्पका कारण घर भत्किएर अस्थायी टहरोमा बस्दै आएका भूकम्प पीडितहरूको नयाँ पक्की घरमा सर्ने योजना सपनामै सीमित बनेको छ। भूकम्प गएको 3 वर्षमा न निजी आवास निर्माणले गति लिएको छ, न त सार्वजनिक भवनहरूको निर्माण प्रक्रिया नै अघि बढ्न सकेको छ। नुवाकोटमा 69,289 घर आवास अनुदान पाउने लाभग्राहीको सूचीमा रहेका छन्। नुवाकोटमा आवास निर्माणका लागि ठूलो मात्रामा काठको अभाव भएको छ। प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको काठ आपूर्ति समितिले वन विभागसँग आवश्यक काठ माग गरी पठाए पनि हालसम्म काठ नुवाकोटमा आइपुगेको छैन। काठका साथै सुक्खायामका कारण आवास निर्माणमा पानीको समेत अभाव भएको छ। कामदारको समस्या, बस्ती स्थानान्तरण, मोटर बाटोको समस्याका कारण पनि आवास पुनर्निर्माणमा ढिलाइ हुन पुगेको हो।
अब रचेस एकदम महँगो, अब केही लिएर आउन सकिरहेको छैन। अब रात भन्नु त्यही 50,000 दिएको छ, आउँछ आउँछ भनेको छ, अहिलेसम्म आएन। 50,000ले के गर्ने?
समाचारको क्रममा अब केही बेर विज्ञापन। केही बेरको विज्ञापनपछि समाचारमा पुनः स्वागत छ। मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कणेललाई नियुक्त गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले योजना आयोगको सदस्यमा कृष्ण प्रसाद ओली, उषा झा, मिनबहादुर शाही, दिलबहादुर गुरुङ, रामकुमार प्याकुरेल र सुशील भट्टलाई नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि राज्य मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। बैठकले केन्द्रीय व्यवस्थित बसोबास आयोगदेखि 35 जिल्लामा रहेका सबै कार्यालयहरूलाई विघटन गर्ने निर्णय गरेको छ।
बैठकले अत्यावश्यक सेवामा हड़ताल गर्न निषेध सम्बन्धी कानूनलाई राजपत्रमा प्रकाशित गर्ने निर्णय समेत गरेको छ। नेपाल सरकारका कर्मचारीहरूको वैदेशिक भ्रमण सम्बन्धमा व्यवस्थापन गर्न बनेको निर्देशिका 2075लाई स्वीकृत गरिएको छ। बैठकले बेपत्ता छानबिन आयोग, सत्य निरूपण आयोग, राष्ट्रिय सभा निर्वाचन र राष्ट्रिय चिकित्सा विधेयकलाई अध्यादेश मार्फत जारी गर्न राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको छ। बैठकले रानी जमरा सिंचाईको दोस्रो चरणको काम सम्पन्न गर्न विश्व बैंक समूहबाट 6 अर्ब 85 करोड़ रूपैयाँ ऋण सहायता स्वीकृत गरेको छ। बाराको निजगढमा बन्न लागेको अन्तर्राष्ट्रिय विमानस्थलको उच्च स्तरीय सहजीकरणका लागि पर्यटन मन्त्रीको अध्यक्षतामा समिति गठन गर्ने निर्णय समेत गरेको सरकारका प्रवक्ता बास्कोटाले जानकारी दिनुभएको छ। काठमाडौँको कोटेश्वर स्थित मदन भण्डारी वाटिकामा स्वर्गीय नेता मदन भण्डारीको शालिग निर्माण गरिएको छ। स्थानीय बासिन्दाको प्रयास र काठमाडौँ उपत्यका विकास प्राधिकरणको सहयोगमा 3 रोपनी क्षेत्रफलमा राखिएको स्वर्गीय नेता भण्डारीको 7 फिट अग्लो शालिगको प्रधानमन्त्री केपी शर्मा ओलीले अनावरण गर्नुभयो। त्यसबखत प्रधानमन्त्री ओलीले सरकारले शुरू गर्ने विकास निर्माण र समृद्धिका विभिन्न आयोजनाहरूका बारेमा हुने भ्रम र कुतर्कका पछाडि नलाग्न आग्रह गर्नुभयो। विरोधका कार्यक्रम गर्दा सरकारले केही पनि गर्दैन भन्ने मानसिकता त्याग्न आग्रह गर्दै प्रधानमन्त्री ओलीले विकास निर्माणको काममा बाधा पुर्याउन नदिइने स्पष्ट पार्नुभयो। सरकारले सुशासन पारदर्शिता मार्फत व्यथितिलाई अन्त्य गर्ने बताउँदै प्रधानमन्त्री ओलीले बाटिका जस्तै मुलुकलाई नै सफा, स्वच्छ र सुन्दर बनाउने आफ्नो अठोट रहेको दोहोर्याउनुभयो। बीपी कोइराला, पुष्पलाल, गणेशमान, मनमोहन लगायतका नेताहरूले गरेको काम समाजको परिवर्तनका लागि भएको कारण उहाँहरूलाई पार्टी विशेषको झण्डा ओढाउन उचित नभएको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। समाचारको क्रममा फेरि केही बेर विज्ञापन। विज्ञापनपछि फेरि समाचारतर्फ। 33 किलो सुन प्रकरणमा अनुसन्धान गर्न गठित उच्च स्तरीय छानबिन समितिले प्रहरी उपरीक्षक विकासराज खनाललाई नियन्त्रणमा लिएको छ। मकवानपुरमा कार्यरत खनाललाई हिजो बयानका लागि गृह मन्त्रालय बोलाइएको थियो। बयान सके लगत्तै उनलाई नियन्त्रणमा लिएर नक्साल स्थित 1 नम्बर गढमा राखिएको छ। खनाल एक वर्षअघि त्रिभुवन विमानस्थलमा कार्यरत थिए। त्यसैगरी छानबिन समितिले इटहरीमा कार्यरत डीएसपी सञ्जय राउतको पनि बयान लिएको छ। तर बयान नसकिँदै राउत सम्पर्क विहीन बनेको बताइएको छ। गत आइतबार पूर्व डीआईजी गोविन्द निरौलालाई पनि बयान पश्चात नियन्त्रणमा लिएको थियो। धादिङ जिल्लाका इट्टा उद्योगहरूलाई बाल श्रम मुक्त बनाई बालबालिकालाई विद्यालय पठाउन विशेष कार्यक्रमहरू लागू गरिएको छ। जिल्लामा 33वटा इट्टा उद्योगहरू रहेका छन्। त्यहाँ कार्यरत बालबालिकाहरूलाई विभिन्न पाएक पर्ने विद्यालयहरूमा भर्ना गरिएको छ। उद्योगहरूमा काम गर्ने मजदूरका ससाना बालबालिकाहरूका लागि उद्योग परिसरमा नै शिक्षकहरूको व्यवस्था गरी कक्षा सञ्चालन गर्न पनि शुरू गरिएको छ। अहिलेसम्म करिब 200 बालबालिकालाई विद्यालय भर्ना गरिएको छ। यसैगरी बालबालिकालाई काममा लगाइएको पाइएमा त्यस्ता उद्योगहरूलाई कडा कारवाही गरिने स्थानीय प्रशासनले जनाएको छ। बाँकी समाचार अघि फेरि केही बेर विश्राम। समाचारको क्रममा एउटा अन्तर्राष्ट्रिय प्रसंग छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उहाँका समकक्षी फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन इरानको आणविक कार्यक्रमबारे नयाँ सम्झौता हुन सक्ने बताउनु भएको छ। वार्तापछि अमेरिकी राष्ट्रपति ट्रम्पले सन् 2015 पछिको सबैभन्दा ठूलो सम्झौताको सम्भावना रहेको बताउनुभयो। राष्ट्रपति म्याक्रोनको नयाँ सम्झौतामा इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम र मध्यपूर्वमा यसको भूमिकाको विषय पनि समावेश गर्नुपर्ने बताउनुभयो। इरानले अमेरिकालाई यस अघिको सम्झौता खारेज गरे गम्भीर नतिजाको सामना गर्नुपर्ने चेतावनी दिएको छ। सन् 2015 को सम्झौतामा इरानले आफूमाथिको आर्थिक प्रतिबन्ध हटाए आणविक कार्यक्रम निष्क्रिय राख्न सहमत भएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले ओबामाको पालामा तेहरान र विश्व शक्तिहरूसँग भएको आणविक सम्झौताहरूको समय आगामी मे 12 सम्म मात्रै भएकाले त्यसलाई थप नगर्ने चेतावनी दिनुभएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रोनले राष्ट्रपति ट्रम्पलाई पुरानो सम्झौता अन्त्य गर्नका लागि लबिङ गरिरहनु भएको छ। अब खेलकुद समाचार।
साबिक विजेता झापा 11लाई हराउँदै एपीएफ क्लब इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। इलामको ठूलो टोडी खेलमा भएको खेलमा एपीएफ क्लब झापा 11लाई 2-1 गोल अन्तरले पराजित गरी सेमी फाइनलमा प्रवेश गरेको हो। झापा 11 यसअघि लगातार दुई पटक प्रतियोगिताको विजेता बनेको थियो। आज त्रिभुवन आर्मी क्लब र सिक्किम युनाइटेड क्लब भारतबीच खेल हुनेछ। अब मौसम। देशका पूर्वी, मध्य र पश्चिमी पहाडी भेगमा आज सामान्यतया बदली भई केही स्थानमा अपराह्न पख क्षणिक पानी पर्ने र बाँकी भागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। 2072 वैशाख 12 गते शक्तिशाली भूकम्प गएको आज 3 वर्ष पूरा। निजी आवास पुनर्निर्माणले गति लिन सकेन। हजारौं जनता अझै अस्थायी टहरामै। मन्त्री परिषदद्वारा राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा प्राध्यापक डाक्टर पुष्प कडेल सहित 7 जना सदस्य नियुक्त। अत्यावश्यक क्षेत्रमा हडताल गर्न प्रतिबन्ध। 33 केजी सुन प्रकरणको अनुसन्धान अझ गहिरिँदै जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक विकास राज खनाल नियन्त्रणमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र फ्रान्सेली राष्ट्रपति म्यानुअल म्याक्रोन बीच वार्ता। इरानको आणविक कार्यक्रमबारे नयाँ सम्झौता हुन सक्ने संकेत। र एपीएफ क्लब इलाममा जारी my valley gold cup football प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। झापा 11 2-1 गोल अन्तरले पराजय। हस्त अहिलेलाई समाचार सकियो। यो समाचार बुलेटिनबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।